एकजना 35 वर्षीय महिला केही महिनादेखि एउटा अनौठो समस्याबाट गुज्रिरहेकी थिइन्। बिहान उठ्ने बित्तिकै थकान लाग्थ्यो, काममा ध्यान केन्द्रित गर्न सक्दिनथिन्। कहिलेकाहीँ हातखुट्टा झमझम पनि गर्थ्यो। उनलाई लाग्यो सायद धेरै कामको तनाव होला। उनले भिटामिन खाइन्, आराम गरिन्, तर समस्या झन बढ्दै गयो। एक दिन सिँढी चढ्दा खुट्टा असामान्य रूपमा कमजोर महसुस भयो। त्यसपछि उनी अस्पताल पुगिन्। रगत जाँच भएपछि डाक्टरले भने, तपाईँको शरीरमा एउटा भिटामिनको कमीले तपाईँको स्नायु प्रणालीमा असर गर्न थालेको छ। त्यो भिटामिन थियो भिटामिन B12। प्रश्न अब तपाईँका लागि हो, यदि तपाईँलाई पनि बारम्बार थकान लाग्छ, हातखुट्टा झमझम गर्छ, बिर्सने बानी बढेको छ वा कमजोरी महसुस हुन्छ भने के यो केवल थकान हो कि तपाईँको शरीरले एउटा गम्भीर सङ्केत दिइरहेको छ? विचार पुर्याउने बेला आएको छ। भिटामिन B12 शरीरलाई थोरै मात्रामा चाहिने भए पनि यसको काम अत्यन्त महत्त्वपूर्ण छ। यसले रातो रक्तकोष बनाउन, स्नायु प्रणालीलाई स्वस्थ राख्न र मस्तिष्कको कार्य सामान्य बनाउन सहयोग गर्छ। जब यसको कमी हुन्छ, सुरुमा सामान्य देखिने लक्षणहरू बिस्तारै गम्भीर समस्यामा बदलिन सक्छन्। सबैभन्दा अचम्मको कुरा के हो भने भिटामिन B12 को कमी भएका धेरै मानिसलाई वर्षौंसम्म यसको कारण थाहा हुँदैन। उनीहरू थकानलाई उमेरको असर ठान्छन्, बिर्सने बानीलाई तनाव सम्झन्छन् र हातखुट्टा झमझमाउनुलाई सामान्य कमजोरी अथवा नसाको समस्या भन्ठान्छन्। तर वास्तविक कारण शरीरभित्र चुपचाप बढिरहेको हुन सक्छ। अब प्रश्न उठ्छ, कसलाई बढी जोखिम हुन्छ? यदि तपाईँ पूर्ण शाकाहारी हुनुहुन्छ, 50 वर्षभन्दा माथि हुनुहुन्छ, लामो समयदेखि पेटको एसिड कम गर्ने औषधि वा मधुमेहको केही औषधि विशेष गरी मेटफर्मिन प्रयोग गरिरहनु भएको छ भने तपाईँमा भिटामिन B12 को कमी हुने सम्भावना बढ्न सक्छ। यसको अर्थ सबैमा कमी हुन्छ भन्ने होइन, तर जोखिम बढी हुन सक्छ। समयमै ध्यान नदिँदा भिटामिन B12 को कमीले रगतको कमी, स्मरण शक्ति कमजोर, सन्तुलन बिग्रिनु, हातखुट्टामा सुन्निने वा झमझम हुने समस्या र केही अवस्थामा स्नायुमा दीर्घकालीन क्षति पनि हुन सक्छ। त्यसैले यस्तो लक्षण देखिएमा आफू खुसी सप्लिमेन्ट खानुभन्दा स्वास्थ्यकर्मीसँग परामर्श गरेर आवश्यक परीक्षण गर्नु राम्रो हुन्छ। यदि भिटामिन B12 को कमी समयमै पत्ता लाग्यो भने धेरै अवस्थामा उपचार प्रभावकारी हुन्छ। चिकित्सकको सल्लाहअनुसार आवश्यक परे सप्लिमेन्ट वा इन्जेक्सन प्रयोग गर्न सकिन्छ। साथै अन्डा, दुध, दही, माछा मासु जस्ता भिटामिन B12 युक्त खाद्य पदार्थ उपयोगी हुन सक्छन्। शुद्ध शाकाहारी व्यक्तिले आफ्नो आवश्यकताबारे स्वास्थ्यकर्मीसँग परामर्श गर्नु उपयुक्त हुन्छ। याद राख्नुहोस्, शरीरले सधैँ ठुलो आवाजमा चेतावनी दिँदैन। कहिलेकाहीँ लगातार थकान, सामान्य झमझम वा बिर्सने बानी नै एउटा महत्त्वपूर्ण सङ्केत हुन सक्छ। त्यसलाई बेवास्ता नगर्नुहोस्। समयमै सही कारण पत्ता लगाउनु नै स्वास्थ्य जीवनको पहिलो कदम हो। यो जानकारी तपाईलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने भिडियो आफ्नो परिवार र साथीहरूसँग सेयर गर्नुहोस्। सायद तपाईँको एउटा सेयरले कसैलाई वर्षौंदेखि भइरहेको समस्याको वास्तविक कारण पत्ता लगाउन मद्दत गर्न सक्छ।